हामी चाहिँ इटहरी यातायात कार्यालय आएका छौँ। भाइ बायोमेट्रिकको लागि भित्र छिरेको छ, मेडिकलको लागि। मेडिकल पास भएर बाहिर निस्किन्छ अनि घर फर्किन्छौँ हामी। 12? ए ल ल ल, मेडिकल पास गरेर भाइ आइसक्यो। अघि फेल भएको थियो, सेकेन्डचोटिमा पास भयो केटो। ल एक दुई दिन हो। अँ। अब कहाँ जाने? कर कार्यालय छिर्ने? ए, उता जान्छ पकले? लु पकले जाउँ त्यसो भए। हामी चाहिँ भाइको यहाँ सफारीको बायोमेट्रिक गरेर अब घर फर्किँदैछौँ। कहाँ हो? त अगाडि हिँड्न त। कर कार्यालय यस्तो काम रहेछ त्यहाँ, त्यो सकेर अनि यहाँ भित्र जान्छ त यहाँबाट? यस्तो छ, जाँदैन होला। लु जाउँ। यहाँ आन्तरिक राजस्व कार्यालयमा चाहिँ आज काम भएन, किन यसको सिम चाहिँ यसको नाममा रहन्छ। यसको नाममा आफ्नो सिम गरेपछि अनि बल्ल बल्ल यहाँ टेलिकममा गएर सिम आफ्नो नाममा बनाएर अनि टेलिकम बन्द हुने बेला भइसक्यो।
बन्द भयो त। जाउँ अब, जाउँ अब, भोलि मात्रै अरे। पकली जाउँ है, पकली जाउँ हिँड। ए उता हिँड्न, उता हिँड, उता कुनै दिन आउनुपर्छ। आउँछु हो, हिँड्न आज भोलि। ल ल ल ल। यहाँ पनि काम भएन, बायोमेट्रिक मात्रै भयो जस्तो लाग्छ। त्यो पनि फेरि गएर गर्नु। सबैले हेर्न आउनै पर्छ जहिले पनि। कहाँ गयो आउँदै आउँदै इटहरीदेखि थकलीसम्मको मोटो भ्लग मेरो फर्स्ट मोटो भ्लग हो। फर्स्ट त नभनौँ होला, पहिला पनि गरेर आएको छु। अहिले इटहरी आएपछि चाहिँ इटहरीको चाहिँ फर्स्ट भनौँ न। अब बेला बेलामा आउँछ मोटो भ्लग, नछुटाउनु होला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट, सल्लाह सुझाव दिँदै गर्नु, अझ झन् राम्रो राम्रो बनाउँदै गर्नेछु। अब त पुरै अफिस टाइम भयो, अलिकति रोड अलिक बिजी बिजी निस्किरहेको छ। आइपुगेछ भाइ, अगाडि हिँड, अगाडि। रङ साइडबाट हिँडेर चाहिँ यसरी हिँड्नु चाहिँ पाउने हो। तर हामी नेपालीको कहाँ हतार गर्ने बानी छ। भोलि पनि आउनुपर्ने भयो नि त फेरि। हेरौँ, अहिले घरमा गएर त्यो फोन गर्नुपर्छ होला त्यो अघिको ठाउँमा। दिदीले खोज्दैछ गाडी ल।
आएको छैन, बनाएन छ।